नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सिन्धुज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू? आज हामी आइपुगेका छौँ त्रियुगा नगरपालिकाको वडा नम्बर 7 कार्यालय। यहाँहरूलाई थाहै छ, वैशाख 30 गते स्थानीय तहको चुनाव भइसकेको छ। आज नवनिर्वाचित यस 7 नम्बर वडाका वडा अध्यक्ष श्री अमरबहादुर दनुवारलाई चाहिँ स्वागत गरिँदैछ। आज उहाँको पद बहाली ग्रहण गर्ने दिन रहेको छ, त्यसैले हामी उहाँलाई चाहिँ फलो गर्दै हामी उहाँ कार्यालयमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, हामी त्रियुगा नगरपालिका 7 नम्बर वडा कार्यालय आइपुगेका छौँ। अब चाहिँ हामी भित्र जान्छौँ। हाम्रो नवनिर्वाचित अध्यक्ष अमरबहादुर दनुवार आउनु भएको छ कि छैन, हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो वडाको समृद्धि र विकासको लागि यहाँहरूको कस्तो कस्तो योजना छ त्यो विषयमा हामी प्रश्न गर्नेछौँ। आज उहाँको पदभार ग्रहण पनि हुँदैछ। धेरैजना व्यक्तित्वहरू आइराख्नु भएको छ उहाँलाई स्वागत गर्नको लागि, सायद तयारीमा पनि छ। म त अब यो वडातिर चाहिँ छिरेँ, यो त भित्रतिर छिरेँ। यहाँ आउनुहोस्, फलो गर्नुहोस्। हामी यहाँ कलश देखिरहेका छौँ उहाँलाई स्वागत गर्नको लागि। यो सायद भिआइपी स्वागत रहेको छ हाम्रो नवनिर्वाचित। यहाँ वडा भवन निःशुल्क जग्गा दिनुहुने स्थानीय समाजसेवी जग्गादाता आङ जम्पु शेर्पा, ठेगाना तिर्न पश्चात चुवाडे, जग्गाको क्षेत्रफल 01 भनेको छ। जग्गाको चल्ती मूल्य चाहिँ 50 लाख, जग्गा प्राप्त मिति 2074 साल 12 महिना 30 गते, दिसम्बर 2078 साल 8 महिना 12 गते भनेको छ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यो भवन जुन बनेको छ, यो भवन चाहिँ दाता व्यक्तिको नाम रहेको छ यहाँ आङ जम्बु शेर्पा। उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिम सम्पूर्ण वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब पनि हामी भित्र जान्छौँ है त। अनि हामी यो वडा कार्यालयको यो कक्षभित्र हामी प्रवेश गरिसकेका छौँ। हाम्रो वडा अध्यक्ष आज उहाँको स्वागत हुँदैछ। कलशहरू पनि देखाइदिनु भयो हजुरहरूले होइन। अब यो चाहिँ माथि सायद वडा सभा हल यतातिर रहेछ। यो चाहिँ दर्ता चालेनी सोधपुछ भनेर चाहिँ यता कोठा नम्बर टोल विकास संस्था, यता कोठा नम्बर सभा हल भनेर चाहिँ सायद यहाँ कार्यक्रम हुनसक्छ। यहाँ यदि छ कि छैन भन्ने कुरा कार्यक्रममा चाहिँ को को सहभागिता हुनुहुन्छ हामी त्यसतर्फ पनि जानेछौँ। र उहाँ हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न रहेछ। र हामी चाहिँ माथि वडाको कक्षमा, वडा अध्यक्षको कक्षमा जानेछौँ। उहाँ आउनु भएको छ कि छैन यस विषयमा पनि हामी जानकारी गराउन चाहेको छौँ। पक्कै पनि आजको स्वागत भएको हुनाले अलिकति उहाँ तयारीमा हुनुहुन्छ, त्यो भएको कारणले समयमा आजको चाहिँ उपस्थिति अलिकति ढिलै भएको होला। वडा अध्यक्ष आइसक्नुभयो? आउनुभएको छैन भन्ने कुराकानी छ। हामी जाँदैछौँ, उहाँकै कार्यकक्षमा पुग्दैछौँ। यदि हुनुहुन्छ कि हुनुहुन्न भन्ने छ। यहाँ आइसक्नु भएको छ। आज विशेष गरेर चाहिँ वडाका आज नवनिर्वाचित अध्यक्ष अमरबहादुर दनुवारलाई चाहिँ स्वागत गर्न आउनुभएको व्यक्तित्व सायद हुनुहुन्छ होला। के काम के विशेषले आउनुभयो आज यहाँ?
अब अहिलेको नयाँ अध्यक्षलाई स्वागत गर्नको लागि।
के अपेक्षा चाहना छ तपाईँको अमरबहादुर दनुवारलाई? हजुरहरू जस्तो व्यक्तित्वहरूले भोट दिनुभयो, के अपेक्षा गर्नुभएको छ? अब यो वडाको समृद्धि र विकासको लागि के गरिदियोस् भन्ने चाहना छ यहाँ?
वडावासी जनताको के अरे सही ढङ्गले विकास होस् भन्नको लागि अपेक्षा हाम्रो त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी एकचोटि वडाको कार्यालय कक्ष, वडा अध्यक्ष कार्यकक्षमा जानेछौँ। उहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो प्रश्नहरू उठ्न सक्छ र आज उहाँको स्वागत पनि भइरहेको हुँदाखेरि सायद उहाँ आउनुभएको छैन। हामी अमरबहादुर दनुवार वडा अध्यक्ष, नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ अमरबहादुर दनुवार। उहाँ चाहिँ आज उहाँको पदभार ग्रहणको कार्यक्रम रहेको हुँदाखेरि अहिले चाहिँ उहाँ उपस्थित हुनुहुन्न, सायद आउँदै हुनुहुन्छ होला। उहाँलाई हामी केही समयपछि स्वागत पनि गर्नेछौँ। हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म चाहिँ तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू? अघि पनि भनिसकेँ, त्रियुगा नगरपालिकाको वडा नम्बर 7 को आज हामी यहाँ आइपुगेका छौँ। यहाँ विभिन्न व्यक्तित्वहरू पनि आउनुभएको छ। विशेष गरेर नवनिर्वाचित हाम्रा अमरबहादुर दनुवार अध्यक्ष, वडा अध्यक्षलाई आज पदभार ग्रहणको कार्यक्रम रहेको हुँदाखेरि उहाँ चाहिँ उपस्थित हुनुहुन्न। आज टाइमको कति पङ्क्चुअल गर्नुभएको छ कि छैन, हाम्रो वडा अध्यक्षज्यूहरू, हाम्रो जनप्रतिनिधिहरू कतिको टाइमको भ्यालु राख्नु भएको छ कि छैन भन्दा हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ। समयले धेरै नेटो काटिसकेको छ, तर आज उहाँ पदभार ग्रहण गर्ने कार्यक्रम रहँदा पनि उहाँ अनुपस्थिति हुनुहुन्छ अहिलेसम्म। उहाँलाई हामी यही प्रश्न पनि गर्नेछौँ, तपाईँको सुरुको दिन पदभार गर्दाखेरि तपाईँको टाइम पङ्क्चुअल भएन, किन भएन, किन गर्न चाहनु भएन भन्ने क्वेसन पनि हामी राख्नेछौँ। तर पनि आज उहाँले एकजना भोटर हुनुहुन्छ, नेकपा एमालेलाई जिताएर आज वडा अध्यक्ष बनाउनु भएको छ भन्ने कुरा क्वेसनहरू आइरहेको हुँदाखेरि म यहाँ पार्टीको कुरा गर्न आएको होइन, अब सिङ्गो सबैको समग्रमा सबैको अध्यक्ष हो, त्यही पनि उहाँलाई दिनुभएको भोटको एउटा मूल्यको उहाँले के कुरा बोल्दै हुनुहुन्छ उहाँलाई प्रश्न गर्दैछु। के अपेक्षा राख्नु भएको छ अब तपाईँको नवनिर्वाचित अध्यक्ष अमरबहादुर दनुवारलाई यहाँले भोट हालेर जिताउनु भयो, अब के अपेक्षा राख्नु भएको छ?
अब अहिले फुलमालाहरू लगाइदिउँ, अब राम्रो देशमा विकास गरून् होइन, त्यही भन्न चाहन्छु।
यो वडाको समृद्धि र विकास गर्नु भन्ने के चाहिँ त्यस्तो के चाहिँ महत्त्वपूर्ण प्राथमिकता चाहिँ केमा दियोस् जस्तो लाग्छ?
वडाको उसमा राम्रो हामीले खटेर
यो 7 नम्बरमा चाहिँ के छ त्यस्तो प्रायोरिटी चाहिँ?
7 नम्बरमा कति कुरो कमै छ नि त। 7 नम्बरमा
जस्तो तपाईँले एक दुईवटा भन्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
बाटाहरू बनाउनु पऱ्यो होइन, रोडहरू राम्रो हिँड्ने बाटो हिलो छ हाम्रो धरमपुरमा सबभन्दा प्रमुख कुरामा त्यो बनाउनु पऱ्यो। नयाँ अध्यक्षले अब पछि फुलपाता लगाइदिन्छु।
हस् त यहाँलाई धेरै धेरै तपाईँको इच्छा, तपाईँको आकाङ्क्षाहरू पुरा हुनु है त। जसरी चाहिँ यो समृद्धि, यसको विकास, यो वडाको विकासको लागि वडा अध्यक्षले पहिलो कदम चाल्नु, यहाँ हामीले पनि त्यो अपेक्षा राख्दछौँ। धन्यवाद। हस्
हस्।
मेरो नाम लक्ष्मण दनुवार,
हजुर, 7 नम्बर निवासी।
7 नम्बर वडा नै हो।
स्थानीय तहको निर्वाचन 2079 को वैशाख 30 गते सम्पन्न भइसकेको छ होइन। यो अवस्थामा नवनिर्वाचित वडाध्यक्ष अमरबहादुर दनुवार, तपाईँले चाहिँ के अपेक्षा राख्नु भएको छ एउटा वडावासीको हैसियतले बोल्दाखेरि के अपेक्षा राख्नु भएको छ अब नवनिर्वाचित वडाध्यक्षबाट?
होइन, हामीले त अब के राखेका छौँ भने वडावासी हौँ हामी, वडामा राम्रो काम गरेर देखाउनुपर्छ। वडा अध्यक्ष भइसकेपछि
जस्तो हजुरले राम्रो काम भन्दा पनि यो वडाको लागि चाहिँ 1 2 3 यो काम गरिदियो भने यो वडाको विकास हुन्थ्यो भने तपाईँसँग त्यस्तो केही छ?
एकदम विश्वास छ, अब गर्नुहुन्छ होला नि।
केही छ भने के छ तपाईँ यो गरिदियोस् भने?
केही त अब बाटो बत्तीहरू छ, अब सुविधा अब कहाँ कहाँ सुविधा पुगेको छैन त्यहाँ अब त्यस्तो ठाउँमा बिजुली बत्तीहरू आवश्यक छ, त्यसमा हेरिदिनु पऱ्यो वडा कार्यालयबाट, वडा अध्यक्षबाट। सबै कुरा हामी त अब त्यही भन्छौँ। अब अहिले पनि अब उहाँलाई हामीले धेरै धैर्यताको साथ चाहिँ अब जितायौँ होइन, अब गऱ्यौँ, अब गर्नुहुन्छ भन्ने नै हामीलाई विश्वास छ।
अब उहाँ नेकपा एमालेको मात्र वडा अध्यक्ष होइन, यो कुरा बुझिदिनु पऱ्यो होइन। समग्र सम्पूर्णको वडा अध्यक्ष हो, कुनै पनि जाति कुनै राजनीतिक पूर्वाग्रह राख्नु भएन। यहाँको कुरा एकदम सही छ, धन्यवाद।
हजुर हजुर।
हस्। ओके, नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्धुज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अघि पनि मैले तपाईँहरूलाई भनिसकेको छु। आज भने हामी तिरुगा नगरपालिकाको वडा नम्बर 7 को कार्यालयमा आइपुगेका छौँ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, पदभार ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। आज हामी तिरुगा नगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित वडाध्यक्ष अमरबहादुर दनुवारलाई चाहिँ स्वागत गर्नका लागि आउनुभएका छन्। विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। अमरबहादुर दनुवारको विगत सम्झिँदा अलिकति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, श्री जनज्योति माध्यमिक विद्यालय चुवाडेका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। आज हामी धर्मानन्द खतिवडा यस विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नजरमा एउटा सँगै कार्यक्रमहरू गरिरहँदा, सँगै बसेर चाहिँ कार्यहरू गरिरहँदाखेरि अमरबहादुर दनुवार जो नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको नजरमा अमरबहादुर दनुवार चाहिँ को हो? यहाँले त्यो स्पष्ट भन्नुहोस् त।
उहाँ एउटा कुशल अभिभावक, समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो। स्कुलमा रहेर काम गर्दा उहाँसँग सहज वातावरणमा काम हामी गर्न पाएका थियौँ। उहाँलाई हामी सधैँ सम्झिरहन्छौँ। अहिले पनि बालबाला स्कुल अध्यक्ष पनि हुनुहुन्छ। उहाँ एकदम सरल, सहज र एउटा व्यक्तित्व बुद्धिजीवी हामी त्यसरी लिएका छौँ उहाँलाई।
मैले प्रश्नै शिक्षा सम्बन्धी नै गरेँ होइन। अब तपाईँ एउटा शिक्षाको विज्ञ नै भएको हुनाले, विद्यालयको एउटा जिम्मेवारी बोक्नु भएको हुनाले वडाध्यक्ष उहाँ रहिरहँदा, हिजो विद्यालयका अध्यक्ष रहिरहँदा र वडाध्यक्ष भइरहँदा समग्र यो 7 नम्बर वडाको शैक्षिकको बारेमा वडाले के गरिदियोस् अब भन्ने यहाँको चाहना छ, जसले गर्दाखेरि चाहिँ अलिकति शिक्षामा चाहिँ सरकारी स्कुलको शिक्षालाई चाहिँ अलिकति प्रोत्साहनको अगाडि बढ्नको लागि सहज होस्।
उहाँ विद्यालय व्यवस्थापन समितिमा रहेर धेरै समय विद्यालयको बारेमा काम पनि गर्नुभएको छ। धेरै उहाँसँग अनुभव पनि छ। गुणस्तर सुधारका लागि, विद्यालयको भौतिक पूर्वाधार सुधारका लागि उहाँबाट पक्कै पनि राम्रा अभियानहरू सुरु हुनेछन्, काम हुनेछन् भन्ने हामीले आशा लिएका छौँ। अब विद्यालयमा विद्यार्थीहरूको भर्ना त लगभग 100% भइसकेको छ, तैपनि टिकाएर राख्ने र सिकाउने र एउटा गुणस्तरीय जनशक्ति उत्पादन गर्ने काम बाँकी नै छन्, त्यसलाई पक्कै पुरा हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हस् त यहाँलाई धेरै राम्रो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ। यता यता उता नदेखाउन यार, फोकस गर है, जुममा हानेछ यो भयो छोड त बोलो बोक्नु न, देखाइदिनु यो पनि। अब उता भित्र हुँदैन सायद, भित्रमा के छ खै यहाँ भने सानोतिनो प्रतिक्रिया, यत्रो मान्छे अट्ने होइन, गएर के गर्ने भयो।
मेरो भीमबहादुर कार्की।
आज तपाईँ स्वागत गर्न लागि आउनु भएको छ होइन, नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, के अपेक्षा राख्नु भएको छ नवनिर्वाचित वडा अध्यक्षबाट यहाँले?
उहाँ चाहिँ नि अमर दनुवार भन्ने चाहिँ नि एकदम मेरो मिता हुनुहुन्छ, मिज्यू।
हजुरको मिज्जू कन्फर्म भने
उहाँले कन्फर्म हो। उहाँको लागि सरसहयोग पनि गरेको छु, सहायता पनि उहाँले दिनुहुन्छ। यो हामीलाई मात्रै नभएर सम्पूर्ण आदिवासी जनजाति सबैलाई उहाँले चाहिँ एकदम स्कुलको पनि राम्रो काम गर्नुभएको छ। अध्यक्ष
गर्नु भएको छ यो तपाईँले भनिराख्नु भएको छ, तर अब आगामी दिनहरूमा के गरिदियो भने हुन्थ्यो भन्ने यहाँको चाहना?
हामीलाई चाहिँ घरै पछि दिनु भनेको छैन,
हजुर,
सबै जनताको लागि बाटो गोरेटो पक्षबाट चाहिँ नि।
बनाइदियोस् भन्ने यहाँको चाहना। हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् त हस्।
मेहरमान दनुवार।
अब नवनिर्वाचित वडा अध्यक्ष आइसक्नु भएको छ त्रियुगी नगरपालिका वडा नम्बर 7 मा, आज पदभार गर्ने कार्यक्रम पनि रहेको छ। के अपेक्षा राख्छ यहाँको चाहिँ वडाको समृद्धि तथा विकासको लागि के गरिदियोस् जस्तो यहाँको चाहना छ?
मलाई चाहिँ यस्तो लाग्छ, अब हाम्रो गाउँमा जति अब पोल भएको छैन, चारवटा पोल भएर हामीले मागेको छौँ, त्यो चारवटा पोलले गर्दा अधुरो पनि भएको छ र बत्ती पनि छैन।
पोल बत्ती यी कुराहरू त भए के सुन, सडकको सबैको विकास होस् अथवा त्यसमा भन्ने समग्रमा सबैले त्यो गर्छन्, गरेका पनि छन्।
बत्ती अनि सडकै सडक होस् भन्ने गर्छन्।
त्यो बाहेक तपाईँलाई यो गरेमा चाहिँ वडाको समृद्धि हुन्थ्यो भन्ने चाहना के छ अर्को?
त्यही हो, जति कुरो समाजको काम सबै एउटा समान गरेर अब सानो ठुलो नभनिकन इज्जत साले सबै समान गरेर चाहिँ नि गरिदिनु हो भने
के छ वडा कार्यालयमा ले जुन आजको कार्यक्रम राखिरहेको छ, यो कार्यक्रममा तपाईँलाई पनि इन्भाइट गरेको थियो उहाँ तपाईँको भनाइअनुसार होइन, तपाईँको के सुझाव छ त त्यहाँ अब गएर भने?
मेरो त्यो सुझाव त्यही हो। मेरो अब जडीबुटी अर्ग्यानिक दबाईहरू छ, जडीबुटी आयुर्वेदिक गर्छु, व्यवसाय होस्।
होस् हस् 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 त धेरै धेरै हस् धेरै धेरै धन्यवाद। भयो हजुरको शुभ नाम?
मेरो जितन राई।
आज विशेष के कामले आउनुभयो वडा कार्यालय?
वडा कार्यालयमा हाम्रो अध्यक्ष
आज नवनिर्वाचित वडा अध्यक्ष अमरबहादुर दनुवार हुनुहुन्छ, उहाँको पदभार गराउनु हुँदैछ, के गरिदियोस् भन्ने यहाँको अपेक्षा छ?
होइन, अब यहाँकाले चाहिँ उहाँले राम्रो काम गरिदिनुहुन्छ, जुन विकासको कामहरू भन्ने अपेक्षा चाहिँ राखेको छु।
7 नम्बर वडामा के गर्दा चाहिँ राम्रो काम हुन्छ? 1 2 3।
अहिले बाटो, बिजुली, खानेपानी समस्या त्यही त हो। त्यतिको लागि ग्राभल सकेसम्म।
जनताको एकदमै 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 सानोभन्दा सानो समस्याहरू उहाँले अवलोकन गरिदियोस् यहाँको चाहना। यस त यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सन्चै छौँ हजुर।
सन्चै हुनुहुन्छ? हजुर कुन ठाउँबाट आउनुभएको?
म 7 नम्बर वडा सारा टोल विकासदेखि हजुर।
आज नवनिर्वाचित वडा अध्यक्ष अमरबहादुर दनुवारलाई यहाँ स्वागत गर्न आउनुभयो, के अपेक्षा राख्नु भएको छ हजुरले?
हजुर, हामीले चाहिँ अपेक्षा भनौँ न ठुलै राखेका छौँ हामीले। किन भन्दाखेरि तपाईँको
कस्तो कस्तो जस्तो 1 2 3 भन्दाखेरि वडाको समग्र विकास गर्नको लागि के चाहिँ चाहिन्छ जस्तो लाग्छ यहाँलाई? 1 2 3।
हामीले यहाँ तपाईँको खानेपानीको समस्या छ, तपाईँको सिँचाइको समस्या छ, विभिन्न समस्या छन्।
तपाईँको गाउँमा चाहिँ समस्या के छ? प्रब्लम
हाम्रो चाहिँ मुख्य कुरो पहिलो 1 नम्बरमा चाहिँ खानेपानी हो, दोस्रो सिँचाइ हो, र तेस्रो चौथो त्यस्तै अब समग्र आउँदाखेरि छ नि अब विभिन्न किसिमको अब तपाईँको भवनहरू बनाउनु पर्ने छ।
खानेपानीको समस्या छ। हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् होइन, पहिले तपाईँलाई जान्छु।
हस् हस् हजुर हस्।
हजुरको शुभ नाम?
मेरो नाम नरेन्द्र घिमिरे, नमस्कार। मेरो चाहिँ भान्टाबारी, वार्ड नम्बर 7।
के अपेक्षा राख्नु भएको छ अहिले नवनिर्वाचित वडा अध्यक्ष अमरबहादुर दनुवारबाट यहाँले?
अहिले चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ, उहाँलाई हामीले सबैले अब जस जनप्रतिनिधि उठाएर
जस्तो तपाईँले राम्रो काम त भनिहाल्नु भयो होइन, वडाको समग्र विकासको लागि चाहिँ 1, 2, 3 यहाँको सुझाव के हो ल भन्नुहोस् त।
हजुर, हाम्रो चाहिँ खानेपानीको समस्या छ, एउटा त्यो समाधान पानीको समस्या छ।
भान्डारिया पनि पानीको समस्या छ।
त्यस पछाडि रोडको ढल नालीको समस्या छ, त्यो बनाइदिनुहुन्छ कि भन्ने अपेक्षा राखेका छौँ। अब हेरौँ, हेर्दै जाउँ के हुन्छ।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्।
ठिक छ, धन्यवाद।
हजुरको शुभ नेम?
मेरो नाउँ सूर्यलाल माझी।
आज विशेष यो 7 नम्बर वडा कार्यालयमा नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, के अपेक्षा राख्नु भएको छ यहाँले चाहिँ समग्र वडाको विकासको लागि आज के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
हजुर, होइन, उहाँले उहाँको अब कार्यकालमा जहाँसम्म हामी एउटा सर्वसाधारण एउटा जनजाति भनौँ अथवा चाहिँ आदिवासी भनौँ, कसैको पनि हितमा हुने काम, विकास निर्माणका कामहरू गर्नुहुन्छ भन्ने आशाले भनौँ न हिजोसम्म लागियो। आज अब हाम्रो लक्ष्य पुरा भयो जस्तो लाग्छ मलाई। अब उहाँहरूले अब के गर्नुहुन्छ भन्ने कुराहरूमा अब त्यो दिनले बताउला।
हेर्दै हुनुहुन्छ, जे होस् तपाईँको आशा चाहिँ छ।
हजुर, हेर्दा आशा छ, आशा।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हस्
Thank you.
हजुर,
हजुरको शुभ नेम नाम के हो भन्नु?
नाम पर्मिला सापकोटा हो।
हजुर कुन ठाउँबाट आउनुभएको?
म पूर्व चिसापानी।
आज चाहिँ तपाईँको ठाउँ चिसापानीबाट आउनु भएको छ, नवनिर्वाचित वडा अध्यक्ष आज आउँदै हुनुहुन्छ, पदभार ग्रहण गर्दै हुनुहुन्छ।
हजुर,
के आशा छ तपाईँको चाहिँ चिसापानीमा त्यहाँ के गरिदियोस् भन्ने आशा छ तपाईँको?
हाम्रो त्यहाँ हामीलाई एउटा पुलको धेरै आवश्यक छ। उहाँले हामी धेरै दुःख पीडितको मान्छे हौँ। त्यहाँ हामीलाई जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो हामीलाई जुनसुकै आए पनि हाम्रामा केही विकास अहिलेसम्म गर्नुभएको छैन।
यसपालि आशा गर्नुभएको छ, यो नवनिर्वाचित अध्यक्ष अमरबहादुर दनुवार ठुलो आशा बोक्नु भएको छ।
हजुर हजुर,
हस् त यहाँको आशालाई चाहिँ पुरा हुने।
उहाँले हाम्रो समस्याको समाधान गर्नुहुन्छ भन्ने हामीलाई एउटा आशा र विश्वास छ।
हस् त धन्यवाद धन्यवाद। अघि नै गर्नु पर्थ्यो नि त हजुर, छोडिदिएँ छोडिदिएँ। त्यति मात्र देखाइदियो भइहाल्छ। अलिक उतातिर लगा न फोकस, यहाँ समातेर म त्यसरी हो। यसलाई साउन्ड अफ गरेर बनाउनु ल होइन। Thank you, यही छ, thank you. Sound off गरेर हालिदिउँ न पछि है।
मेरो शुभ नाम मेरो कुशबहादुर थापा हो।
हजुर हजुर कुन ठाउँबाट आउनुभएको?
म शुक्लाइबाट
आज नवनिर्वाचित वडा अध्यक्ष 7 नम्बर तिरुगा नगरपालिकाले पाएको छ, के अपेक्षा छ तपाईँले अमरबहादुर दनुवार?
पाएको छ। हामीले एकदम राम्रो काम गर्नुहुन्छ कि भन्ने आशा गरेर हामी आएका।
के छ समस्या तपाईँको सुकलाई?
शुक्लाइमा हाम्रो खानेपानी होइन, बाटो अनि जस्तै अब बत्ती, हामीलाई अर्थ काम गरिदिनु परेको होइन, त्यो केही गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा लागेको छ।
बत्ती र खानेपानीको ठुलो समस्या छ त्यहाँ, बाटो पनि यति गरे पुग्छ त्यहाँको लागि।
बाटो, रोड, बाटो पनि हामीलाई एक हिँड्न यसो अप्ठ्यारो, हामीलाई त्यति गरे पुग्छ नि। अर्थ त हामीले गरी खाएकै त छौँ नि, अर्थ के चाहियो?
आफ्नो गाउँ आफै पनि बनाऊ, हामी आफै जनता पनि अघि बढ्नुपर्छ नि होइन?
हाम्रो आफ्नो काम हामी आफै पनि बनाउन सक्छौँ नि।
हस् त हस् त बुवा, यहाँ धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद।
हस् त
मेरो शुभ नाम प्रेमबहादुर राउत हो। म 3 नम्बर 7 होक्से।
होक्सेको प्रतिनिधित्व गरेर आउनु भएको छ यहाँ होइन?
होइन, हो पर्ने
तपाईँको होक्सेमा चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ, यहाँ थाहा छ तपाईँलाई? प्रेम कार्की होइन त?
चिसापानीबाट हो, चिसापानी नजिकै हो।
चिसापानीबाट हो, नजिक नजिकै छ जे होस् होइन, प्रतिनिधि हुन्छ, वडा सदस्य जित्नु भएको छ। अब ती वडा अध्यक्ष लगायत अन्य प्रतिनिधिहरू छ, उहाँहरूबाट के अपेक्षा राख्नु भएको छ? तपाईँको होक्सेमा जुन समस्या छ त्यो समस्या समाधान गर्न लागि के के गरिदियोस् भन्ने यहाँको चाहना छ?
हाम्रो अब अहिलेका प्रतिनिधिहरूले चाहिँ राम्ररी नै काम गर्छन् होला भन्ने आशाका साथ भित्रिएका छौँ। अब हाम्रो समस्या भनेको होक्सेमा हामीले उहाँहरूलाई चाहिँ आउँदैखेरि नै हाम्रो समस्या मेन खानेपानी हो। हुन त हजारौँ समस्या गाउँमा निक्लेका हुन्छन्, तर ती समस्याहरूभन्दा मेन समस्या भनेको मान्छे खानेपानी हो।
प्राथमिकताको विषय चाहिँ खानेपानी र
मान्छे जिउन आवश्यकता हुने भनेको पानी हो, पानीको समस्या हो। अब यो खानेपानी चाहिँ अहिलेका उम्मेदवारहरूले चाहिँ जसरी पनि यताउता बजेटहरू चाहिँ सानो पारेर पनि उहाँहरूको
गरिदियोस् भन्ने यहाँको चाहना। हस् त यहाँलाई धेरै धन्यवाद।
कार्यकालभित्रै चाहिँ होक्सेमा चाहिँ खानेपानी चाहिँ जसरी निर्माण गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएर त्यहाँका जनतालाई चाहिँ आशाका साथ अहिलेका उम्मेदवारहरूलाई चाहिँ भित्र्याउन
हस् त हस् त हस् त यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको इच्छा आकाङ्क्षाहरू पक्कै पनि पुरा गरिदिनेछन्। यदि पुरा गरिनेछ भने तपाईँले मलाई भेट्नुहोस्, हामी क्यामेरासहित लिएर हामी उहाँलाई प्रश्न गर्नेछौँ है त। खबरदारी चाहिँ गर्नुपर्छ, फेरि तपाईँ गएर बस्नु भएन, बेला बेलामा आउँदै।
हस् हस्, खबरदारी त हामी।
नमुना चोक पनि भयो। तपाईँ कुन ठाउँ?
भयो? ए ल, यस 2079 सालको वैशाख 30 गते स्थानीय निकायको निर्वाचनबाट उहाँहरू निर्वाचित भएर आउनुहुने वडा अध्यक्ष श्री अमरबहादुर दनुवार लगायत उहाँ 5 जनाको टिम यस वडामा आज उहाँहरूले पदभार ग्रहण गर्नुभएको छ र त्यसले गर्दा ए मलाई कता हो, यसमा हामीले 5 वर्षको कार्यकालमा गरेका कामहरू, महत्त्वपूर्ण कुराहरू, सबभन्दा पहिला 1 कट्ठा जग्गा हामीले यस वडा कार्यालयलाई दान लिनु सफल भयो। यस जग्गामा यो अहिले भवन निर्माण गरिसकेका छ, महत्त्वपूर्ण। र दोस्रो कुरामा तिर्जुवा खोलाको चकलघाट भन्ने ठाउँमा 218 मिटरको चाहिँ झोलुङ्गे पुल निर्माण गरिसकेका छ। र तेस्रोमा यो माथि हाम्रो नेलडाँडा भन्ने डाँडामा चाहिँ नि एउटा एनटिसीको टावर निर्माण गरिसकेका छ। महत्त्वपूर्ण तिनवटा कुरा छ। यो करिब करिब धेरै सालसम्मलाई चाहिँ यो एउटा 7 नम्बर जनताको लागि स्थायित्व सम्पत्ति कमाएको छ। र अहिले बाँकी कामहरू हामीले धेरै काम गरिसकेका छौँ। यो 7 नम्बर वार्डको स्वास्थ्य चौकी भवन, भुम्रस स्वास्थ्य चौकी भवनको लागि म गाविस अध्यक्ष हुँदा मैले नै 2049मा गाविस अध्यक्ष हुँदा मैले नै यो स्वास्थ्य चौकी स्थापना गरेको छु। र त्यो गाविस भवनलाई जम्मा हामीले 7 कट्ठा जग्गा, 7 कट्ठामा जग्गादाताले 3 कट्ठा जग्गा दान र 4 कट्ठा जग्गा हामीले पास, जम्मा 7 कट्ठा जग्गा पास गरेर हामीले स्वास्थ्य चौकी भवन बनाइसकेका छ भालुखोप भन्ने ठाउँमा। अनि एउटा यो माथि डाँडा, मन्दिर डाँडामा वृद्ध आश्रम त्यहाँ अधुरो अवस्था रहेछ, त्यसलाई हामीले चाहिँ पुरा गरिसकेका छौँ। र पुरानो स्वास्थ्य चौकी भवनलाई अब पटक पटक सालै पछि खर्च लाएर त्यसलाई मर्मत समार गरेर अहिले त्यहाँ बर्सिङ सेन्टर चलाइरहेको छ। र अर्को एउटा स्वास्थ्य चौकी भर्खरै बन्दैछ साबिक 12को कालीखोला भन्ने ठाउँमा। र विभिन्न निर्माण कार्यहरू धेरै भइसकेका छ, त्यो अब नभनौँ। र बाँकी रहेको कामहरू, अधुरा कामहरू, खानेपानी, सुक्लाईको खानेपानी अधुरो अवस्थामा छ, त्यो जिल्ला खानेपानीबाट चाहिँ त्यो काम भइरहेछ। सरस्वतीमा सङ्घीय खानेपानी योजना त्यहाँ 10 लाखको पाइप लगेर राखेको छ, त्यहाँ अरू सुरु भएको छैन। र तोरीबारीमा झोलुङ्गे पुल छेउ तोरीबारीमा सङ्घीय खानेपानी त्यहाँ पनि अधुरो अवस्थामा छ। र सहरे कालीखोलाको खानेपानी, होक्सेको खानेपानी चाहिँ नि सहरे गाउँदेखि तल अधुरो अवस्थामा छ, त्यो जिल्ला खानेपानीले हेर्छ। र अर्को कौवैमा खानेपानी कार्यालय र हाम्रो वडा कार्यालयको संयुक्त सहयोगमा त्यहाँ बनाइरहेको छ, त्यो पनि अधुरो अवस्था छ। र यी खानेपानीहरू सबै अधुरो अवस्थामा छ। अब अरू कुरो धेरै भइसकेका छ, हामीले धेरै गरिसकेका छ। र अब यी सानातिना कामहरू बाँकी छ, यो अधुरालाई पुरा गर्ने उहाँहरूको जिम्मेवारी। र होक्से खोलामा हामीले 3-4 वर्ष त्यहाँ धेरै प्रयास गऱ्यौँ र त्यो एउटा त्यहाँको जनता र नगरपालिकाको प्राविधिकको बिचमा मेल नखाएर त्यहाँ एउटा पुल कलभर्ट बनाएको थियो, त्यहाँ बाँकी रहेको छ। र अहिलेसम्म त्यो ट्रसरको पुल लाउने भनेर निर्णय भएको छ, त्यो योजना इस्टिमेट भएको छ र त्यो दुईचोटि त्यसको चाहिँ ऊ निकाल्दा पनि त्यो हुनु सकेन। त्यो बाँकी 15 लाख रुपियाँ त्यहाँ त्यो कामको लागि छ। सायद अब त्यो काम अहिले गरेर भ्याउने अवस्था पनि छैन र त्यसले गर्दा यिनै यिनै कामहरू बाँकी छ। मैले गर्दा गर्दै यो बाँकी रहेको काम र तपाईँहरूको जिम्मामा त्यो आइरहेको छ। अब मर्मत सम्भारको कुरोमा जस्तै अब चकलघाटको पुलै भनौँ, यो धमिलेको पुल, त्यो म वडा अध्यक्ष नहुँदा केही नहुँदा मैले धमिलेको त्यो पक्का पुल म मार्फतै त्यहाँ बनिएको छ र त्यसलाई पनि त्यसको पनि चाहिँ मर्मत सम्भारलाई हेर्नुपर्छ। तिर्जुका खोलाको तोरीबारीको पुल म 2032 सालमा वडा अध्यक्ष हुँदा प्रधान पञ्च काजी अम्यामर सिंह बस्नेत र त्यो हामीले एउटा निर्णय गरेर पठाउँदा 35 सालमा त्यहाँको पुल बन्यो। त्यसलाई त यसपालि मर्मत सम्भार गरेको छ। एउटा कालीखोला दोभान र चाहिँ तिर्जुका दोभानमा होक्सेको विद्यार्थीलाई अति आवश्यक भएर त्यहाँ एउटा झोलुङ्गे पुल, त्यो पनि मर्मत सम्भारमा हेर्नुपर्छ। अब सहरेको छँदैछ। अनि माथि नाम्जेमा छ एउटा र उता कुबिन्नेको त करिब करिब रौताको नै धेर भएर हामीलाई अहिलेसम्म भने पनि छैन। र नाम्जे खैरगारीको झोलुङ्गे पुल त्यो धेरैचोटि उगार्दो र त्यसलाई चाहिँ आवतजावत गर्ने अलिकता चाहिँ त्यो सेवाग्राहीलाई कम ऊ हुनेले त्यहाँ चाहिँ अलिकता त्यो पुल यसपालि स्वीकृति भएर बसिया छ। त्यो यसपालि सायद हिउँदमा हुन्छ होला। र यिनै कुराहरू राख्दै र तपाईँहरूले 5 वर्षको कार्यकालमा जति मैले पनि 5 वर्षको कार्यकालमा यहाँ चलाएँ, मैले निष्कलङ्क र कसैलाई पक्षपात, पार्टी, जातिको कुरो नराखिकन मैले एकदम निष्कलङ्क चलाएँ र एक दिन वडा अध्यक्ष नभेटेर मेरो काम बाँकी रह्यो भन्ने कुरो जनताबाट पनि मसँग आवाज आएन। त्यसैले गर्दा तपाईँहरूले पनि यो 5 वर्षको कार्यकालमा तपाईँलाई राम्रोसँग चलाउनु होला, निष्कलङ्क। यो पार्टीको कुरो छ, जाति र पार्टीको कुरो छ, जाति र पार्टीको कुरो नलिकन त यहाँहरूले पनि जनतालाई सेवा सुविधा दिनेछ भन्ने म विश्वास राख्न चाहन्छु। किनभने यो राज्यले ल्याएको पार्टी जातिको कुरो हो। अब जाति कसले ल्यायो? जाति ल्यायो। हामी चाहिँ मगर भन्थ्यो, दनुवार भन्थ्यो, तामाङ भन्थ्यो, राई भन्थ्यो, हामीलाई लगेर एकै ठाउँ थुपारिदियो जनजाति, हालिदियो एउटै बोराको धोक्रोमा। त्यसले गर्दा त्यो हामीले पक्षपात नलिकन तपाईँहरूले यो तपाईँहरूको 5 वर्षको कार्यकाल एकदम राम्रोसँग चलाउँछ भन्ने तपाईँहरूलाई शुभकामना दिँदै मेरो दुई शब्द यो अन्त गर्छु। धन्यवाद। जय नेपाल। नलाउनु है टिका त के लाउनु अब छैन। ल ल धन्यवाद। ल ए भन हो भयो।
लगाइदिउ न, टिका लाउनु पर्दैन। मेरो ज्यान, मेरो ज्यान,
देख्नु भएको थिएन, तपाईँको परिचय पाउँ न।
मेरो ज्यान।
यो हार्दिक बधाई छ। अब 5 वर्ष कार्यकाल चाहिँ जनताको पक्षमा काम होस्, पार्टीको तर्फबाट हामीले यही कुरा चाहिँ आशावादी छौँ। ल यो सबैजनालाई हार्दिक बधाई छ।
धन्यवाद।
ल तपाईँले पनि सफल ढङ्गले चाहिँ अब 5 गर्नुभयो। ल म बिदा पनि मागेँ। ल सबैले लाउनु पर्दैन कि ल भइगयो त। होइन, सबैले परेन, यो सबै लाउँदाखेरि त फेरि
फुल यहाँहरूलाई।
ल मैले बिदा पनि मागेँ। ल
हाम्रो मान्यज्यूलाई लगाइदिनु भएन कसैले?
स्वागत।
हजुर, सर्वप्रथम मेरो नमस्कार। म मिना दनुवार र मेरो घर चाहिँ चोकमा हो, चुहारे चोकमा।
त्रियुगा नगरपालिका वडा नम्बर 7 ले नवनिर्वाचित अध्यक्ष प्राप्त गरेको छ। के अपेक्षा छ यो समग्र वडाको विकासको लागि? अब नवनिर्वाचित अध्यक्षले चाहिँ के गरोस् भन्ने यहाँको चाहना छ?
नवनिर्वाचित अध्यक्षले चाहिँ अब निष्पक्ष ढङ्गले अब जति योभन्दा अगाडिको प्रतिनिधिज्यूहरूले जति गर्नुभयो अझै त्योभन्दा राम्रो बाँकी कामहरू, अधुरो कामहरू निष्पक्ष ढङ्गले गर्दै जानुहुन्छ भन्ने मलाई आशा छ।
बाँकी कामहरू पनि गर्नु पर्यो। हस् त, यहाँलाई धेरै धन्यवाद।
हस्।
नमस्कार, म शारदा दनुवार, म नेकपा एमाले जिल्ला कार्य समितिको सदस्य। आज यो 7 नम्बर वडामा
पदबहाली
पद बहाली गर्ने दिनको अवसरमा आज मलाई निमन्त्रण गर्नुभएको थियो र म आज यहाँ आएको छु। मलाई धेरै खुसी लाग्यो। जहाँ मेहनत हुन्छ त्यहाँ मेहनतको फल मिठो हुन्छ। यो 7 नम्बर वडावासीहरूले नेकपा एमालेलाई जिताउनको निम्ति धेरै पल पलमा मेहनत गर्नुभएको थियो। आज त्यसको बावजुद आज यहाँका 7 नम्बर वडावासीले नेकपा एमालेको प्यानलै जित भएर आज यहाँका वासीहरू हर्षोल्लासका खुसी साथ गरिराख्नु भएको छ।
के अपेक्षा छ? जस्तो तपाईँको यहाँको नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, जनताले यहाँको वडावासीले के अपेक्षा राखेको छ?
हजुर,
हरू त यो वासी हुनुहुन्न, तैपनि तपाईँको समग्रमा बुझ्दा के गरिदियो भने चाहिँ नेकपा एमाले निरन्तर यो चाहिँ 7 नम्बर वडाको चाहिँ प्रतिनिधित्व गर्न सक्छ भन्ने यहाँको क्षमता। मैले तपाईँलाई चाहिँ पार्टीगतको हिसाबले म प्रश्न गर्दैछु है।
मलाई चाहिँ के लाग्छ भनेदेखि अबको दिनमा यो 7 नम्बर वडावासीहरूलाई एउटा विकासको कामलाई विकासै काम त गर्नुपर्छ, भौतिक विकास मात्रै होइन, आर्थिक विकासको, आर्थिक दिगो जीविकोपार्जनको चाहिँ एउटा सुरुवात गरिनुपर्छ। युवा, महिला, किसानहरूको लागि चाहिँ अलिकति योजना बनाएर आर्थिक दिगो जीविकोपार्जन गर्दै पार्टीको सङ्गठनात्मक कुरालाई पनि र विकासे काम मैले भनिसकेको छु। आर्थिक विकासको जुन दिमागमा चाहिँ भौतिक विकासलाई मात्रै नहेरेर आर्थिक विकास कसरी उत्पादन गर्ने र यहाँका जनताहरूले कसरी आफ्नो जीवनयापन गर्ने भन्ने एउटा वडाले बजेट बनाएर, योजना बनाएर अनि जहाँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो परेको ठाउँमा हाम्रो कार्यकर्ताहरूले त्यो अप्ठ्यारो परेको समस्याहरूलाई ल्याएर आफ्नो स्थानीय निकाय मार्फत लग्यो भने चाहिँ हाम्रो एउटा पार्टी पनि बलियो हुनेछ र जनताले पनि केही राहत हुनेछ।
हस् त यहाँलाई, हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार। ल
हजुरको शुभ नाम?
है, मेरो वीरबहादुर श्रेष्ठ
हजुरको नाम? सन्चै हुनुहुन्छ नि है?
सन्चै छु अहिले
आज विशेषतः तिरुगढी नगरपालिका वडा नम्बर 7 मा आउनु भएको छ। विशेष आज नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ अमरबहादुर दनुवार है। कसरी हेरिराख्नु भएको छ अमरबहादुर दनुवारलाई यहाँले?
एकदमसँगले। अमरबहादुरले भएको चाहिँ बडा राम्रो छ, हामीले बधाई दिएको छ होइन।
के काम गरिदियोस् भन्ने यहाँको चाहना छ 7 नम्बर वडामा?
किनभने नाली र पोल फेर्नु परेछ, अमरबहादुरले त्यति गरिदिन्छ गरिदिँदैन।
हजुरको ठाउँमा नालीको पानी फोहोर मैलाको समस्या छ, त्यो व्यवस्थापन गरिदियो भन्ने यहाँको चाहना छ।
र त मेरो किनभने एउटा पोल पनि फेर्नु परेछ,
हस् त यहाँ ए बत्तीको पोलको पनि समस्या छ। हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
समस्या, पानीको समस्या, त्यो नालीको समस्या र त्यो चाहिँ अमरबहादुरले पहिला पनि भनेको छु।
धन्यवाद हजुरलाई, गरिदिनुहुन्छ भने आशा गरौँ है त। हस् त यहाँलाई धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो जनक कुमार दनुवार,
कुन ठाउँबाट आउनुभएको हजुर?
मेरो तिनगढे।
आज 7 नम्बर वडामा चाहिँ वडाध्यक्ष नवनिर्वाचित वडाध्यक्ष अमरबहादुरले पदभार ग्रहण गरिरहँदा तपाईँको नजरमा चाहिँ अमरबहादुर दनुवार को हो जस्तो लाग्छ?
मलाई चाहिँ अहिलेसम्म जहाँसम्म राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। अब जनताको लागि हामीले सबैले चाहिँ सङ्घर्ष गरेर आइरहेको छौँ। आज भनौँ उहाँले चाहिँ काम गर्छु भनेर चाहिँ उम्मेदवारमा चाहिँ अगाडि बढिराख्नु भएको हुनाले र चाहिँ अहिले
हजुर पनि भोटर एउटा है। तपाईँको गाउँमा समस्या 1 2 3 यो यो समस्या यो यो गरिदिएदेखि अमरबहादुरले गरिदिएदेखि भन्ने यहाँको आशा छ। के के काम तपाईँले त्यो भन्न सक्नुहुन्छ?
सक्छु। र हाम्रो अहिले भनौँ जहाँसम्म पहिलेको चाहिँ वडा अध्यक्षहरू भए, सदस्यहरू भए, अब भनौँ अगाडि चाहिँ सर्ने अनि त्यहाँबाट चाहिँ काम चाहिँ हुन्छ भन्छन्, अनि पछाडि सर्ने टाउको लुकाउने, यस्तो काम चाहिँ अलिकति भएन। हाम्रो अमरबहादुर दनुवार उम्मेदवारमा उठेर चाहिँ जित्नु भएको छ। तल माथि पनि गिराल भयो, तल पनि गिराल भयो। अब अहिले त्यो बिचमा चाहिँ किन के भएर चाहिँ गिरावल भएन, के भएर भएन गिरावल? सबै ठाउँमा हुनु, त्यहाँ चाहिँ किन नभएको?
पहिलेका भूतपूर्व अध्यक्षहरूले प्रतिनिधिहरूले गरेन भन्ने यहाँको प्रश्न, केही समस्या होला, त्यहाँको केही जटिलता होला, ठिक छ, तपाईँको आवाजलाई बुलन्द गरौँला।
त्यहाँ चाहिँ अलिकति आँखा छारो मात्रै गर्ने हजुर।
अबको वडा अध्यक्षले चाहिँ के गरिदियोस् भन्ने चाहना छ भन्न खोजेको?
अब त्यही हाम्रो भनाइ खानेपानीको सुविस्ता भनौँ चाहिँ सडक बत्ती भयो, के भन्छ अरे चाहिँ त्यो सडक बत्तीमा अब कसरी चाहिँ पोल लानुपर्छ, के गर्नुपर्छ।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हजुर।